अरे हौ लिम्बुनी राम्री पो देख्छु, सेवारो लु है भुइँसोरी ढोक्छु। अरे हौ लिम्बुनी राम्री पो देख्छु, सेवारो लु है भुइँसोरी ढोक्छु। फेरि पठाउनु भएन नजर परेन, के हो खै बुझिन त, के हो खै बुझिन त।
होइन, हामी त बाटो बिरायौँ कि कसो गऱ्यौँ, हजुरको घर अगाडि रोक्यौँ हजुर। हाम्रो भाइ भतिजोले साह्रै अड्डी गर्छ, यहीँ पो एकछिन बिसाउँ भन्छ, त्यही भएर पो हामी त यहीँ रोकियौँ त सर।
याद आउँछ ख्याली पालम
ए ल, त्यसो भने ल के कुरा हो?
राके पञ्चमी बजारको पाहुना भई आउनु रहेछ हजुर यो दुखी गाउँघरको। याद आउँछ ख्याली पालम राके पञ्चमी बजारको पाहुना भई आउनु रहेछ हजुर यो दुखी गाउँ।
अनि हजुरहरू चाहिँ के कसरी अब त सिधा काकी कुरा गर्ने पो
गर्नु सिधै कुरो गर्न त हामीले पनि जानेका छैनौँ हजुर।
अनि कताबाट बाटो बिराउनु भयो, कसरी आउनुभयो, के को लागि?
अब सिधै कुरो राख्यौँ, अघि नै भनिहालेँ, घुमाउरो कुरो हामी गर्न जान्दैनौँ। अब बेलैमा केटाकेटीमा परदेश लागिएछ, यो रीतिथिति केही पनि जान्दैनौँ हामी हजुर। खालि नमस्कार गर्नु मात्रै जानेका छौँ, त्यो चाहिँ भुलेका छैनौँ। अनि खास कुरो भनेको हाम्रो भान्जो र हजुरको छोरी चेलीको पहिल्यैदेखि यसो मनमिलाप भएछ। अनि लौ न मामा, यसो सामेली गइदिनु पर्यो, अब घरजम बसाउँछौँ, हामीले त्यो सल्लाह गऱ्यौँ भनेर भनिसकेपछि हजुरहरूसँग बिन्ती बिसाउन आएको हजुर, त्योभन्दा अन्य केही पनि होइन। हाम्रो भान्जा हो, अब यहाँ हाम्रो भान्जा हो, अहिले सर्भिसमै हुनुहुन्छ।
ए उहाँ हो, यता निस्कि त कान्छीले बोलाउन।
अब यहीँ नेपालमै हुनुहुन्छ, नेपाल आर्मी हो उहाँ, पेसाले सुरक्षाकर्मी हुनुहुन्छ भनौँ न, उहाँ हाम्रो सुरक्षा गर्ने हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ।
सर्भिसमा नेपाल हाम्रो सुरक्षा होइन कि नेताहरूको सुरक्षा।
हो हो होइन, त्यसो छ।
यहाँ केपी र पिसपैसामा
के अरे मेरो भान्जा हुने नि, म चाहिँ थुलुङ राई वाखाम्चे हो, मेरो भान्जा हुने नि।
भरे फेरि हामी
यिनीहरू चाहिँ नाछरिङ हुन्। नाछरिङको पाछा त के पाछा पो भयो, बुलुमिछा पाछा हुन् है, राई हौँ हामी।
दिइहाल्ने चलन थियो। अहिले त केटाकेटीको राजी बिना त कुराकानी नगरिकन इन्क्वायरी नलिकन चाहिँ मुख छाड्नु हुँदैन।
हो त, हो त, हो
हाम्रो बाजेको पालमा तपाईँको तानेर ल्याउने चलन थियो।
तानेर नि
राजी बाजी भयो त।
राजी बाजी। ल यहाँ बस त नानी। ल उहाँ ज्वाइँ मन परेको हो, सल्लाह भएको हो। ए पछि फेरि हामीसँग धोका हुँदैन।
हो त, हो हो
बाउमा
झगडा
गर्नु पाएन अहिले
मलाई त बाबुआमाले गर कि गर भनेर उनीहरूको साथी नभएर पो गरिदिएको त भन्ने खालको कुरा नआओस् होइन दुवै पक्षबाट।
हो
के कसो न।
अब हामीले अहिलेको नियमले अब सोध्नुपर्ने। अस्ति त हामी त जय आयो कि दिइहाल्ने चलन, अब अहिले त दिइहाल्नु पनि नसोधिकन दिनु पनि अप्ठ्यारो छ।
हो हो, अप्ठ्यारो छ। हो,
ल अब त्यसो भने सर्टकटमा जाउँ। अब त्यसो अब किन लामो कुरा। ल अब अगुल टोक्ने नझोचिकन आगो बल्दैन। अहिले त विशेष त कहिले हुन्छ हुँदाखेरि चाहिँ फेरि फेरि चिसो मन त लिने होइन है।
कहिले काहीँ त हुन्छ, परिवार सबैकै हुन्छ तपाईँ हाम्रो।
हो,
हामीले घचारेको पनि होइन,
यो के अरे पञ्च भलाद्मी भेला भए हामीले जबरजस्ती कोची पो पठाए भन्ने जस्तो हामीले पनि फिल गर्नु भएन, भनेको हाम्रो भान्जा भान्जीले पनि फिल गर्नु भएन।
गर्न भएन।
यसरी मिलेमतो भएको छ, भविष्यसम्म कालान्तरसम्म यो मिलेमतो जारी रहोस्, त्यो शुभकामना तपाईँ हाम्रो सबैजनाको मनमा छँदैछ र त्यही व्यक्त गरिरहेछौँ हामीले, त्यसैको सामेलीमा आएछौँ हामी।
के के छ अब हाम्रो
शान्तिपूर्वक गरी खानु
यसो छ कि अब हाम्रो लिम्बूको त अलिक खाइदियो खाइदियो पाराको छ कि
होइन हजुर, त्यसो चाहिँ भन्न मिल्दैन, हामी सबै उही हो, हामी सबै उही हो।
अनि होइन होइन अलिकति कुटुम्बहरूको चाहिँ अलिक विधि विधान अलिक अलग छ। तर एउटा कुरो कुटुम्ब त भएकै कुरा हो। अब हामीले नै यसो भेलाभेलीको मुन्दुमले सृष्टि मुन्दुमले उ गर्ने चलन छ। तपाईँहरूको त चुल्हामा चढाएपछि र यसो टिका भएपछि हुँदो रहेछ।
हो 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 हो
म पनि यो ज्वाइँहरूको निम्तो आएको थियो र गएको।
हो हो।
म त अब धन्नात्मा र अब लिम्बुनी गएको हो, अब धन्नात्मै गफ गर्ने भनेर चाहिँ भेला भेली त पर पो हिँड्दैछ। गीत गाउनु पर्ने अब जस्तै एउटा मुन्दुमको हाकपारे हुन्छ कि हाम्रो, त्यो हाम्रो चाहिँ त्यो गीत
हजुर,
तपाईँको पालाम पालामा
त्यो होइन, त्यो भनेको अर्को अर्कै हो, पाला भनेको अर्कै हो, हाकपारे ख्याली भनेको बेग्लै हो।
आकपारे अर्कै हो, पालम अर्कै हो। हो
अर्को के भने हाकपारे भए पनि हाम्रो एउटा कुरो त्यो एउटा मुन्दुमी पुजारीको मुन्दुमी हिसाबले त्यो चाहिँ हाम्रो सृष्टि मुन्दुमको छ विधि।
एउटा विधि
हो
अनि त्यसरी र अलिक त्यो गराइमा चाहिँ नमिल्दो रहेछ।
हो। लगिसके पछाडि हाम्रो चुलामा हाल्छौँ हामीले, होइन, हाल्छौँ हामीले। सबै हाम्रो रीतिथिति जे हुनुपर्ने छ त्यही चुलामै हुन्छ। अब यहाँ हामी चाहिँ गोठ जस्तै मात्रै बसेको छौँ, होइन। अब प्रष्टै भन्नुपर्दा अब नानीलाई पनि अहिले हामीले लगेर आज ऊ कान्छा हो, जेठा भान्जाको चाहिँ गोठ छ यहाँ भनौँ न।
माया मेरो माया
अब चुला नभएपछि गोठ भन्ने चलन गरे है हजुर। अब यसो राख्ने के अरे बास बसाउने मात्रै, भोलि बिहानै गाडीमा पठाउने हो। अनि उहाँ आमा बुवा उहीँ हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। नानीलाई पहिला चुलामा लाए पछाडि बल्ल हाम्रो रीतिथिति सुरु हुन्छ। यहाँ चाहिँ खालि के हो भनेदेखि यो सामेली मात्रै हो कि हजुर।
अझ डेरा मात्रै सार्ने।
हो हो हो, डेरा मात्रै सर्ने हो, त्यो हो। कुलमा चढाउने हो। कुलमा लगाइसके पछाडि त्यो घरको वान अफ the member हुन्छ, उसले त्यो घरको सबै सिरोभारो देखोभारो गाह्रो साँगुरो सबै पन्छाउन मिल्छ त्यसपछि, अनि मात्रै सुरु हुन्छ। त्यस्तो हुन्छ है हजुर हाम्रो चाहिँ।
फुलमा चढाउनु।
हो, कुलमा चढाउनु पर्छ।
ल अब घुम्यो, अब त्यस्तै हो, अब घुम्ने भयो। अब
फुल फुलेको थियो, फुलबारी
भान्जा र नानीको चाहिँ मलाई साह्रै राम्रो सम्झौता लाग्यो, किनभने उनीहरू हामी कहाँको नानी कहाँको, उनीहरू एक आपसमा मिलिजुली गरेर उताउतै भागी जानु पनि सक्थे नि, होइन, तर त्यो गरेनन्, होइन।
यो तपाईँको यो
यसो सामेलीमा भेला हौँ न भनेर सबै तपाईँ हामी नरनाता दाजुभाइ इष्टमित्रलाई गुहारे। यो सबभन्दा ठुलोको उहाँहरूले यति चाहिँ हाम्रो मान मर्यादा राखेछन्, अनि हामीलाई पनि यी नानीहरूले सम्झेछन् भनेर मलाई चाहिँ ठुलो गर्व लागेको छ है।
यो माया हो मेरो माया हो,
एउटा यहाँ, एउटा यहाँ राख, एउटा यहाँ राख, एउटा यहाँ राख।
यो डेरा माग्ने हो, यो कुरा निकाल्ने हो, यो कुरा निकाल्ने हो। अनि यो चाहिँ पर्यो फुपूको, यो डेरा माग्ने
बसिहाल्यो नि।
डेरा माग्नु पञ्चायत
पञ्चको अनि
थुप्रै छन्।
यो कुरा निकाल्ने र डेरा माग्ने।
यो भयो।
अब जय भयो, अब जयले यो बुझायो।
अब त्यहाँ
अब यतिबाट अब एउटा त्यो यहाँ ल्याउनु सक्दैन।
एउटा काम मुनि राख्नु
कहिले झर्न दिने छैन, राख्ने छु मुटुमा झै।
बेहुली
ल यो चाहिँ अब रित माङ्गे रित अब हाम्रो लिम्बू भाषाबाट के भन्छ भने याङसिङमा हो। अब तपाईँहरूको भाषा चाहिँ रुपे माङ्गे, सुनौली रूपौली माङ्गे। यसको लिम्बू भाषाले पेको याङमा भन्छ। पर्वतीय भाषा चाहिँ पहिले नानी, हाम्रो नानी जन्मिँदाखेरि, छोरी जन्मिँदाखेरि एउटा आमाको एउटा चुना खर्च, एउटा
आमाको लागि
चुना
यो चाहिँ कता राख्नुपर्ने?
त्यसैमा
यहीँ मुनि
अब यो पाप कटाउने यो पहिले त्यो अघि आमा
आमा त्यो अघि
आमा
माया हो हाम्रो माया हो।
एकछिन लुकाइहाल्नु
भन्नुपर्छ त नि त्यो।
अनि यहाँ म त अब हुन्छ होला।
अब यहाँ त्यहाँदेखि
हाम्रो जायजताले सकेको यतिले सजाउँदा त हाम्रो बुहारी हाम्रो हुन्छन् कि, यतिले त हजुरहरूले बुहारी बनाउन दिनुहुन्छ कि भनेर बिन्ती बस्या हो हजुर। ल हजुर,
राम्री पनि हुन्छ हजुर।
हो ल हाम्रै हुन्छ कि भनेर हामीले
हो, त्यही भएर हो अलिकति हुँदाखेरि चाहिँ यतिले हजुर राम्री हुन्छ, राम्री हो।
हाम्रो जय पनि
म चाहिँ
बेडीबास दिएर भोलि बिहानैको गाडीमा पठाइदिन्छौँ। हाम्रो अघि भनिहालेँ हजुरहरूको हात लाग्नु पर्यो।
त्यो कानमा झुम्का भनेको त्यही
इयरलिङबाट इयरलिङ हो।
हो यार, लिम्बू भाषामा आयो।
चुरा आदि लगाउन सघाउने कि
कोदोको झार त छानेर खाने, लिम्बुनीलाई त तानेरै लाने।
पछि तपाईँहरू आफै सल्लाह गर्नुहोस्।
एकदम यहाँ अब चुलामा हामीले यो सिन्दुर पोते यो।
त्यो यहाँ फुपूहरू अब सबै अब।
तरे माज्यू के छ नि बिचारा, तरे माज्यू के छ नि बिचारा।
तरे बाजु राम्रै छ बिचारा, तरे बाजु राम्रै छ बिचारा।
पिरती माला बुन्दै जाउँला, रित पुरै माग्न घरमै आउला।
भाग्यले दिएको छेकेर हुन्न, मै पनि राजी माया जाल बुन्न।
पिरती माला बुन्दै जाउँला, रित पुरै माग्न घरमै आउला।
भाग्यले दिएको छेकेर हुन्न, मै पनि राजी माया जाल बुन्न।
फिलिङ्गे अचार तरे माज्यू के छ नि बिचारा, तरे माज्यू के
नि त। हाम्रो फेरि राईहरूको चाहिँ ज्वाइँलाई ढोग्नु चलन।
हजुर।
अब के मानेको बाजे बाजे
ठुली फुपू है।
काइले फुपू, काइले
काइला फुपाजु,
काइली फुपाजु।
अब
यसो भेटघाट हुँदाखेरि मम्मीको भाइ अब यता यता
ए होइन अब स्वागत
अब फुल टिका गर्ने अनि मात्रै खाने कुरा हो।
पानी जोर पन्झिकेर पहिले औपालम सिकेर, पानी जोर पन्झिकेर पहिले औपालम सिकेर, फिलिङ्गे आचार तरे बाजु राम्रै छ बिचारा, तरे बाजु राम्रै छ बिचारा। मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर मेरो सिउँदो भर।
तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, ओ तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, तिम्रै माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मलाई माया गर मेरो सिउँदो भर। तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो, तिमी बिना मेरो संसारै अँधेरो।
हो तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो, तिमी बिना मेरो संसारै अँधेरो।
तिम्रै पूजा गर्छु, तिम्रै भर पर्छु, तिम्रै पूजा गर्छु, तिम्रै भर पर्छु, तिमीलाई माया गर्छु, तिमीलाई माया गर्छु,
तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मेरो, तिम्रो आँसु मेरो, तिमीलाई मात्र देख्छु दिलको सेरो फेरो।
तिम्रो खुसी मेरो, तिम्रो आँसु मेरो, तिमीलाई मात्रै देख्छु दिलको सेरो फेरो।
तिम्रै निम्ति फुल्छु, तिम्रै निम्ति झर्छु, ओ तिम्रै निम्ति फुल्छु, तिम्रै निम्ति झर्छु, तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मलाई माया गर मेरो सिउँदो भर,
तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
मलाई बिहे गर मेरो सिउँदो भर।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन
है।
भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको माया,
होस्, मिलेर बस्नु, गरी खानु, त्यो अर्काको कुरा नसुन्नु, अहिले त तिनीहरूको कुरा तिनीहरू बात गर्दै आएको छ।
एउटा
तिनीहरूको कुरा भनेको कुरा चाहिँ नसुन्नु, आफ्नो घर व्यवहार गर्नु, तामेर गरी खानु। अनि यहाँ फेरि कागले तर कान लग्यो भन्दैमा काग पछ्याउनु हुँदैन, कान समाउनु पर्छ है। केही दिन सक्दैन, आशीर्वाद मात्रै है।
माया
कर्म सबै है।
माया गरिरहन। हेर शिरशिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखा।
हजुर भने ज्वाइँसँग राम्रो गरी
तर
अलिक राम्रो आशीर्वाद दिनु।
खानु है, फुट्यो भने देउराली आइहाल्नु। राम्रो गर्नु है ज्वाइँ साहेब, माया गरेर अहिले केटीहरू त हिँड्दो रहेछन्।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन।
कमाएर होस्, अब झैझगडा त भइहाल्छ जसको पनि, तर मिलेर बस्नु पऱ्यो, गरी खानु परोस्, त्यति भए पुग्यो नि होइन।
मायाको डोली चढाई तिमीलाई लैजाउँला नि।
जोडीको सधैँभरि खुसी साथ रहनु, झगडा भए पनि ज्वाइँलाई नथर्काउनु है।
आएन कि के हो?
धेरै धेरै मनदेखि मैले जे भने त्यही हो ज्वाइँ साहबले पनि।
बसौँला सानै घरमा मै राजा तिमी रानी।
तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, बसौँला सानै घरमा तिमी राजा हामी रानी, बसौँला सानै घरमा तिमी राजा हामी रानी।
राम्रो सरकारी मान्छे होइन, अब देशको रक्षा त गर्ने मान्छे हो होइन। अनि नारायण, अनि तपाईँले भनेको देशको रक्षा त गर्नु सक्नुहुन्छ नि, हाम्रो सानो भान्जीको तपाईँले जस्तो भान्जीको रक्षा चाहिँ जसरी तपाईँले गर्न सक्नुहुन्छ नि होइन। यो आशिष चाहिँ उहाँको लागि राखेको है। जय नारायण।
मान्द्रोको बार खरको छानो, मान्द्रोको बार खरको छानो, दुःखको पाथी कहिले सुखको मानो, दुःखको पाथी कहिले सुखको मानो।
केटोले दायाँ बायाँ गरेर हुन्छ, यता दाजु छँदैछ नि फेरि। के हो भाइ त्यहाँ अलिक
होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी, होला यो मन कहिले आगो तिमी भइदेऊ है पानी। बसौँला सानै घरमा मै राजा तिमी रानी।
बसौँला सानै घरमा तिमी राजा हामी रानी।
माथि सिधै गर्नु भन्ने त म उमा यो गाडीमा आउँछ।
झोला राम्रो सम्हालेर ल है, यात्रा शुभ रहोस्।
तिम्रो छाती मेरो बास अङ्गालो
घर